खाँदा खाँदा पनि मोबाइल, एउटा हातले खाने एउटा हातले हेर्ने।
ऊ त यस्तै हो, त्यति रमाइलो खालको त छैन।
साथ दिने बेलामा चाहिँ मैले बच्चालाई स्टुडियोमै गएर पिट्न गएँ होइन।
सायद त्यो नगर्नु भएको भए म यो बन्दिनँ थिएँ कि।
5 घन्टा बिहोस भएको बच्चा के यो, यसलाई त डक्टरले अब निकाल्नु भनिसकेको थियो। अनि आश्माले यो डान्स गर्दाखेरि चाहिँ हामीले नेपाल चिन्यौँ भनेर त्यो मलाई एकदम गर्व लाग्छ, एकदम खुसी लागेको छ।
बिहान बिहान मर्निङ क्लास जानुहुन्छ उहाँहरू, ग्रुप छ मम्मीको, आन्टी ग्रुप।
झोला बोक्थ्यो, चप्पल हाल्थ्यो झोलामा, यत्रो झोलामा चप्पल हाल्थ्यो। स्कुलबाट आउने बित्तिकै मैले त छोरा कहाँ गयो भनेर म त पिर परिरहन्थ्यो होइन।
हाम्रो माया लुकी लुकी आउनु लाग्थ्यो नि त।
अनि अगाडि चाहिँ नाचेर देखाउनुहुन्न?
छैन।
हो र? किन आमाको अगाडि लाज
अब मेरो अगाडि म पनि नाचिहाल्छ अनि हाँसाउँछ। अच्छा भाइ।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ देशकै चर्चित डान्स ग्रुप the cartoon क्रुजको स्टुडियोमा छु म यति बेला। सामाखुसीको कपुरधारामा रहेको यो एउटा ठुलो बिल्डिङमा कार्टुन क्रुजले भर्खरै एकदमै राम्रो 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 स्टुडियो खोलेको छ। यहाँहरू सबैलाई बधाई, किनभने कार्टुन क्रुजको युट्युब च्यानलमा पनि 5 लाख प्लस सब्सक्राइबर पुग्नु भएको छ। तपाईँहरूलाई एकदमै धेरै धेरै बधाई तथा अझै थप थप उत्तर उत्तर प्रगतिको शुभकामना छ।
Thank you so much, thank you so much.
तपाईँ नयाँ सदस्य हो उहाँ सरोज?
ए हो, जङ्गे लामा।
कहाँबाट आउनुभयो तपाईँ?
हाम्रो लाक्पाको दाइ हो। जङ्गे लामा।
जङ्गे लामा हो मेरो नाम, टन्न खाने मेरो काम।
तपाईँ झ्याप हुनुहुन्छ जस्तो छ नि।
कहाँ झ्याप हो यो त, म जहिले यस्तै हो नि, फ्रेस हो नि यो त पुरै हो क्या, एउटा साथी हो।
ओके, तपाईँहरूले रमाइलो छमा कार्टुन क्रुजलाई पटक पटक हेर्दै आउनु भएको छ। उहाँहरूसँगको रमाइलो कुराकानी, उहाँहरूसँग एउटा खुसीको कुरा के हो भने उहाँहरूसँग कुरा गरेको दुईवटा भिडियो टप 6मा परेको छ, जुन हामी उहाँहरूलाई चाँडै नै एउटा ट्रफी सहितको पार्टी गर्दैछौँ। भिडियो चाहिँ 8 लाख प्लस 6 लाखले हेरिसक्नु भएको छ। यहाँहरू सबैलाई बधाई। र आज कार्टुन क्रुजसँग त कति धेरै कुरा गरेर हुन्छ, आज हामी स्पेसल उहाँहरूको फ्यामिलीसँग कुराकानी गर्नेछौँ। उहाँहरूको बामाको कस्तो हुनुहुन्छ, परिवारमा को को हुनुहुन्छ, उहाँहरूले गरिरहेको काम कुराहरूलाई कसरी लिइरहनु भएको छ भनेर पालै पालो परिवारको सदस्यसँग कुराकानी गर्नेछौँ। ल जाउँ सरासर। सुरुमा कसको फ्यामिलीलाई भेट्ने? ओके, जसको छ त्यही मसँग आउनु होला। उहाँ को उठ्नुभयो फेरि? ए कता भाग्नुभयो त उहाँ? ओके, ए सुरुमै सरोजको मम्मी। वाउ, नमस्कार, तपाईँलाई स्वागत छ रमाइलो छमा।
हजुर,
सरोज छोराको यति धेरै प्रगति देखेर कस्तो लाग्छ तपाईँलाई?
अति खुसी लाग्छ।
तपाईँ? वा कस्तो सरोज तिमीभन्दा यङ हुनुहुन्छ त ड्याडी?
ड्याडी मम्मी यङ हुनुहुन्छ।
कस्तो लाग्छ तपाईँलाई उहाँहरूको काम?
अति नै राम्रो लाग्छ, खुसी लाग्छ।
त्यो सरोज केटोले यति धेरै प्रगति गर्छ भनेर?
यति धेरै त सोचेको थिएन।
अहिले गऱ्यो त कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
तपाईँ के भन्नुहुन्छ?
हजुर,
के कस्तो लाग्यो सरोजहरूको यति धेरै टिमले प्रगति गरेछ?
प्रगति त अब मलाई त्यति खुसी छ। अरू कुरा के छ भने मैले सोचेकै त्यही थियो, छोराहरूले नाम कमाउनु पर्यो, त्यति हो मेरो काम।
दाम पनि कमाइरहेको छन् अहिले।
त्यो अहिले त्यो त हुन्छ, नाम भएपछि दाम त भइ नै हाल्छ। र मेरो चाहिँ सोचाइ पहिलेदेखि त्यही हो।
एउटा सरोजको रमाइलो बानी बेहोरा भनिदिनुहोस् न, घरमा हुँदा सरोज के गर्छन् खासमा?
ऊ त यस्तै हो, त्यति रमाइलो खालको त छैन। हो,
त हामीलाई त एकदमै रमाइलो गराउनुहुन्छ त फेरि।
बाहिर आएर चाहिँ रमाइलो गर्छ होला, सानैदेखिको
उसलाई मोबाइल भएपछि भयो, कोही कसैको मतलब छैन,
मोबाइल भएपछि यो गुनासो है सरोज, यो गुनासो हो नि फेरि।
उसको साथी नै मोबाइल हो।
उसलाई रमाइलो नै त्यति रमाइलो गरेर हिँड्दैन।
खाँदा खाँदा पनि मोबाइल, एउटा हातले खाने एउटा हातले हेर्ने, ऊ पहिलेदेखि नै त्यही हो। र उसको खासै अब त्यो साथीसँग त्यति हेलमेल छैन,
त्यति साह्रो
भनेपछि अब चाहिँ मोबाइल अलिक कम चलाउनु पऱ्यो होइन?
बच्चैदेखि नै त्यस्तै हो। उसको बानी राम्रो थियो एकदम।
अब यहाँ साथीहरू भएर होला ऊ अलि रमाइलो खालको भएको, घरमा त्यति छैन,
अब ऊ साथीकोमा त रमाइलो हुन्छ यसमा होइन, पहिलेदेखि बच्चादेखि ऊ एकदम
ठिक छ, त्यो खालको एकदम के भन्छ सिन्सियर भनौँ न होइन?
कोही अब लडाइँ झगडा बच्चामा पनि गर्छ नि, कुटाकुट, उसबाट कहिले पनि भएन।
पहिलादेखिकै छैन।
ए तपाईँहरूको घर परिवारमा कतिजना हुनुहुन्छ?
चारजना।
सरोज कति हौँ?
हजुर,
म जेठो।
जेठो।
ए जेठो।
ल तपाईँहरू दुईजनालाई एकदम धेरै धेरै बधाई, यति राम्रो छोरा, सबैले चिन्ने, सबैलाई रमाइलो गराउने छोरा जन्माउनु भएकोमा।
मेरो दुईवटा छोरा
दिदी त बिहे गरेर गइसक्यो।
बिहे गरिसक्यो।
गइसक्यो। अनि अब दुईवटा छोरा, ऊ ठुलो, सानो पनि बाहिर गएको छ।
Okay, thank you so much. अब सरोज पछि कसको पालो आयो? यहाँ नजिकको हुनुहुन्छ आश्मा। आश्मा, आश्मा, आश्मा। हजुर नमस्कार, तपाईँहरूलाई स्वागत छ रमाइलो समा।
हजुर नमस्कार।
आश्माको को पर्नुभयो?
म मम्मी, उहाँ
ड्याडी।
दिदी सोचिरहेको थिएँ। ओके, छोरीले यति धेरै राम्रो डान्स गर्नुहुन्छ, तपाईँलाई चाहिँ डान्स गर्न आउँछ कि आउँदैन?
मलाई आउँदैन।
आउँछ मम्मीलाई। ओहो मम्मी क्या राम्रो नाच्नुहुन्छ। आइज भाइ,
ओके, आश्माको भाइ पनि फर the first time तपाईँहरूको फ्यामिली मिडियामा आउँदैछ।
आइज
तपाईँ डान्स गर्नुहुन्छ कि गर्नुहुन्न?
म त गर्दैन,
आइज
तपाईँ के चाहिँ गर्नुहुन्छ?
म गिटार बजाउँछु।
हजुर, ए गिटारिस्ट हुनुहुन्छ।
गिटार। हजुर।
तपाईँ को बोल्नुभयो आश्माको?
बहिनी।
ए बहिनी, तपाईँ?
बहिनी।
तिनजना हो। ओके, तपाईँलाई चाहिँ छोरीले यो अहिले त यति धेरै पपुलर हुनुभएको छ होइन, योभन्दा डान्स नगर्नुभन्दा अगाडि चाहिँ के गरिदियोस् हुन्थ्यो जस्तो लागेको थियो?
योभन्दा अगाडि त अब उसले पढेर होइन अब ठुलो धेरै उ गरोस् भन्ने विचार थियो। अब उसले यसमै लागि अब यसमा हामी सबैको साथ पनि दिइरहेका छौँ अनि ठिकै छ। यो पनि अब आफ्नो उसको फ्युचरको लागि अब पढ्नु र यो गर्नु एउटै नै कुरो हो जस्तो लागेर हामीले चाहिँ उसलाई साथ दिइरहेछौँ।
तपाईँ पनि नाच्नु हुँदो रहेछ तर ढाँटिरहनु भएको छ होइन। सुरुमा चाहिँ आश्माले म डान्स गर्छु अनिखेरि डान्सलाई नै एउटा करियर बनाउँछु भन्दाखेरि तपाईँलाई कस्तो लागेको थियो?
मैले त हेर्नु यसलाई त धेरै रोकेँ, अब अहिले सम्झिन्छु कस्तो दुःख लाग्छ है। साथ दिने बेलामा चाहिँ मैले बच्चालाई स्टुडियोमै गएर पिट्न गएँ होइन। अहिले मलाई सबैभन्दा त्यो गुनासो लाग्छ। त्यो अब हुन पनि राति 8 बजेसम्म ठमेलदेखि घरसम्म आइपुग्थेँ हिँडेर, अनि सानै थिएँ, आफूलाई टेन्सन हुन्थ्यो के छोरी नआइपुगुन्जेलसम्म आधा मन हुन्थ्यो। त्यतिखेर मलाई स्कुटी चलाउन पनि आउँदैन थियो, लिन जान आउन पनि गाह्रो हुन्थ्यो। अनि एकदमै त्यही कारण मैले अब अलिकति बुझेको पनि थिइनँ त्यो समयमा। अहिले त्यो सम्झिँदाखेरि मलाई आँसु नै आउँछ, त्यसरी पिटेको थिएँ कि यसलाई मैले 3 दिनसम्म नबुझेर।
नबुझेर अब
आश्मा मम्मीले पिट्दा पिट्दै पनि रोक्दा रोक्दै पनि खासमा त्यो डान्सप्रतिको लगाव हुन्छ नि, केले गर्दाखेरि चाहिँ तपाईँलाई डान्स गर्न मन लाग्यो हो खासमा?
खै त्यो एकदमै एडिक्टेड भइसकेको थिएँ होइन। अब पहिला त बिगल गर्थेँ अनि उहाँहरूले बुझ्नु भएको थिएन नि त। अब त्यो बेला त सुरु सुरु त भइरहेको थियो अनि त्यही भएर पनि हो मम्मी ड्याडी सायद त्यो नगर्नु भएको भए म यो बन्दिनँ थिएँ कि।
एकदमै ठिक छ, तपाईँहरूलाई बधाई छ, छोरीले यति धेरै राम्रो काम गरेछ। पहिला स्टुडियोमा पिट्न पुग्नुहुन्थ्यो, अहिले स्टुडियोमा उहाँहरूले बनाएको स्टुडियोमा नाच्न आउनु भएको छ होइन।
त्योभन्दा अगाडि पनि अब यो सानो बेलामा 5 घन्टा बिहोस भएको बच्चा के यो, यसलाई त डक्टरले अब निकाल्नु भनिसकेको थियो। अनि त्यही कारण पनि अब
कान्तिमा, टिचिङको कान्ति हस्पिटलमा अनि 5 घन्टा बिहोस भएपछि के हो भने डक्टरले भन्नुभयो ल तपाईँको बिमारी निकाल्नुहोस्, अब अरू आउँदैछन् भनेपछि मैले चाहिँ एकदम आत्तिएर उनलाई चाहिँ यस्तो गरेपछि अनि उनले चाहिँ अलिकति चलाइन् औँला, चलाएपछि अनि चाहिँ आएर
अनि अनि होस आएर अहिले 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 आएर चाहिँ यस्तो विश्वमा आफ्नो देशको यत्रो नाम राख्दाखेरि चाहिँ एकदमै एकदमै गर्व छु।
फिल्मी हुँदो रहेछ है।
अझै पनि आशीर्वाद दिन्छु छोरीलाई, कार्टुन्स क्रु ग्रुपलाई एकदमै मनदेखि नै आशीर्वाद।
अनि मैले भनेको थिएँ पछि हेर उनले चाहिँ विश्वमा नाम राख्छिन्, अहिले यस्तो अर्को जन्म पाइसकिन् भनेर चाहिँ हामीले यस्तो भएर चाहिँ हामी एकदम खुसी भयौँ र अझै पनि धेरै खुसी।
Thank you so much. तपाईँहरूलाई यति सानोमा एकदम होला कि नहोला भनेको मान्छेले आज देश विदेश हल्लाइरहेछ। आश्मा भनेपछि एक के भन्छ त्यो।
कार्टुन क्रुले अझै नाम कमाओस् होइन, अझै माथि शिखरमा चढोस् भन्ने हाम्रो शुभकामना छ।
बढ्दै जाओस्, अझै माथि आफ्नो देशको नाम। एउटा कमेन्टमा हेरेको थिएँ क्या मैले, आश्माले यो डान्स गर्दाखेरि चाहिँ हामीले नेपाल चिन्यौँ भनेर, त्यो मलाई एकदम गर्व लाग्छ, एकदम खुसी लागेको छ आफ्नो देश। त्यसरी विदेशीहरूले पनि यसरी आफ्नो देशको नाम हेर्दाखेरि मलाई एकदम खुसी लाग्यो, एकदम गर्व गर्छु मेरो छोरीमा।
Okay, thank you so much. कति ह्याप्पी परिवार रहेछ तपाईँहरूको, यसै गरी सधैँ खुसी भएर रहनु होला। आश्मा कङ्ग्रेचुलेसन्स।
Thank you दाई।
ओके, अब कसको पालो? खै को हुनुहुन्छ? को को हुनुहुन्छ? यता आउनुहोस्। जङ्गे लामाको आमासँग हामी छौँ यति बेला। तपाईँलाई नमस्कार, स्वागत छ रमाइलो समा।
जङ्गेजी, तपाईँको मम्मी उहीँ हो?
मेरो मम्मी हो मनमाया चाहिँ।
हेर्नु कति लामो कपाल तपाईँको छोरा,
लामो पाले छ।
मम्मी हो तपाईँकै?
हजुर मेरो मम्मी हो, आफ्नै मम्मी हो।
लाक्पाको मम्मी हो म। हजुर नमस्ते। हजुर हजुर सन्चै छ बाबु,
सन्चै हुनुहुन्छ? अनि छोराहरूले यति धेरै नाचेर नाम कमाएको छन्, कस्तो लाग्छ तपाईँलाई?
धेरै खुसी लागेको छ। हजुर धेरै खुसी लागेको छ। यतिसम्म पुग्छ भनेर थाहा पनि थिएन। अनि त्यही हो, म नाच्थेन, छैन,
तपाईँ चाहिँ नाच्नुहुन्थ्यो कि नाच्नुहुन्थेन? नाच्नुहुन्थेन। अनि कसरी यस्तो नाच्ने छोरा जन्माउनु भयो त?
खोइ थाहा छैन छोरा यतिमा नाच यस्तो नाच्छ यस्तोमा पुग्छ भनेर थाहा नै थिएन।
अहिले त नाच्नुहुन्छ मम्मी नि, अहिले नाच्नुहुन्छ नि।
तपाईँले सिकाउनुहुन्छ?
होइन होइन, बिहान बिहान मर्निङ क्लास जानुहुन्छ उहाँहरू, ग्रुप छ मम्मीको, आन्टी ग्रुप।
छोराले नाचेर नाम कमाएपछि तपाईँहरू पनि नाच
छोराहरू नाच्यो भनेर धेरै खुसी भयो र अनि छोराहरू चाहिँ त्यस्तो नाच्छ भनेर होइन, अनि कहिलेकाहीँ यसो गएको हो, गएर हेरेको।
होइन, ठिक छ। अब छोराहरू हिट भए आमाहरू पनि हिट हुनुपर्छ होइन?
आमाहरू त अब के हिट हुने, गएको उमेर गयो।
अब लाक्पाको एकदमै घरमा रमाइलो, एकदमै तपाईँलाई जहिले सताइरहने बानी के छ?
लाक्पाको सताइरहने बानी चाहिँ छैन। बच्चा बेलामा चाहिँ धेरै चकचक चल्थ्यो कि, अनि यस्तो गर बाबु भन्दा नि मान्थेन होइन। अनि ऊ त झोला बोक्थ्यो, चप्पल हाल्थ्यो झोलामा, यत्रो झोलामा चप्पल हाल्थ्यो। स्कुलबाट आउने बित्तिकै मैले त छोरा कहाँ गयो भनेर म त पिर परिरहन्थ्यो होइन। अनि डल्लो आवाजमा त्यो परिपकार छ नि अहिले हो, त्यहाँ नाच्न जाँदो रहेछ। त्यहाँको पाले दाइ चाहिँ उहाँ लाक्पाजीको साथी भएछ, हामीलाई थाहा छैन। त्यो पाले दाइले चाहिँ लाक्पालाई चिन्ने सबै भइसकेछ। त्यहाँ त्यो चौरमा चाहिँ जहिल्यै नाच्न दिँदो रहेछ। अनि नाचेर लाक्पाको टाउकोमा त्यो यो कपालहरू पनि खुइलेको थियो
ए टाउको भुइँमा टेकेर
त्यहाँ त्यो चौरमा कि डल्लो आवाजको चौरमा। त्यहाँको पाले दाइ नि चिनेको रहेछ, मैले चाहिँ चिनेको थिएन। अनि पछि म त्यहाँ कोठामा लडेर त्यहाँ लाक्पाले लगेको थिएँ कि, अनि पाले दाइले मलाई त्यहाँ राति 5-6 बजे आयो नि हुन्छ बहिनी भनेर, अनि यो लाक्पाले मलाई लगेको थियो त्यहाँ। म लडेर मेरो यो निधार काटेर रगत आएको थियो, लाक्पाले चाहिँ मैले चिनेको छ भनेर लगेको थियो। अनि त्यो दाइले त्यहाँ औषधि गरिदिनु भयो, त्यहाँबाट पो अनि मैले थाहा पाएको त लाक्पा यहाँ आएर नाच्दो रहेछ भनेर।
लुकी लुकी किन नाचेको त्यति बेला?
किनभने हाम्रो माया लुकी लुकी आउनु लाग्थ्यो नि त।
Okay, thank you so much. यति राम्रो हँसिलो रमाइलो अनि सबैलाई नचाउने नाच्ने छोरा जन्माउनु भएको छ।
धन्यवाद।
Thank you so much तपाईँहरूलाई।
धन्यवाद।
घरमा को को हुनुहुन्छ?
घरमा त अब कान्छो छोरा, अब म अहिले नानी छ अनि ड्याडी छ, अब बहिनी छ अहिले। अनि छोराछोरी चाहिँ एउटा छोरा एउटा छोरी चाहिँ बाहिर छ, पढ्न गएको छ जापानमा।
तपाईँहरूको परिवार खुसी रहोस्, सुखी रहोस्। Thank you so much.
Thank you, धन्यवाद।
अब कसको को हुनुहुन्छ, कता हुनुहुन्छ? खोइ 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 खोइ, hello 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 hello, नमस्कार।
नमस्ते।
यत्रो पलमाथि बसिरहनु भएको छ, विश्वकप लाग्यो हो?
होइन अलिक कति त्यो नहल्लिने ठाउँमा हेर्नु न, यस्तो लिचिक लिचिक छ।
उहाँ चाहिँ तपाईँको मम्मी? मम्मी नमस्कार,
हजुर उहाँ चाहिँ मेरो मम्मी।
नमस्कार, सन्चै छ बाबु,
सन्चै हुनुहुन्छ? अनि घर कता पर्यो?
ठिकै छ भनौँ।
घर कता पर्यो? घर
ए मेरो घर लमजुङ बाबु,
यहाँ कोसँग बसिरहनु भएको छ?
म यही छोरा छोरीसँग।
अनि छोराले त खतरा नाच्नुहुन्छ त, हेर्नुहुन्छ कि हेर्नुहुन्न तपाईँ?
खै आफूलाई अनि
हेर्नुहुन्छ? सुन्नु न,
छोराले नाचेको अहिलेसम्म हेर्नु भएको छ कि छैन?
मोबाइलतिर त हेरेको छ
अनि अगाडि चाहिँ नाचेर देखाउनुहुन्न?
छैन।
हो र? किन आमाको अगाडि लाज
अब मेरो अगाडि म पनि नाचिहाल्छ अनि हाँसाउँछ, नाच्दैन नाच्दैन भन्छ, अनि कहाँबाट
त्यही अब सँगै नाच्यो भने अब कन्सन्ट्रेट गर्न सकिन्न, आमा आएर नाचा नाचै गरिदिन्छ अनि ढोका लगाइदिन्छ अनि एक्लै नाच्दै बस्छ।
तपाईँ पनि नाच्नुहुन्छ, उहाँ पनि नाच्नुहुन्छ।
सँगै नाच्छ।
अब गीत बजाएको सुन्नै हुन्न उहाँले नि, अनि
एकदमै नाच्न मन लाग्ने गीत पछिल्लो समयको कुन चाहिँ छ तपाईँलाई?
हजुर, अब हेर्दै जाउँला नि बाबु। हजुर,
मेरो अगाडि त पानी पऱ्यो भनेर नाचा नाचै गर्थ्यो।
पानी पर्यो छोराहरूकै। अब छोराले यति धेरै प्रगति गरेका छन्, नाचेका छन्, नचाएको छन्, अनि अब चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
त्यस्तै लागिरहेको छु बाबु, राम्रो होस् उहाँहरूको लागि, हामी नि यही आँखाले देख्नु पाओस् होइन, यहीबाट बाटो होस्, खाने बाटो होस्, कमाइ होस् भन्दैछु हामी नि।
हुन्छ
सुन पनि छोराले कमाएर दिएको हो कि क्या हो?
छोराले नकमाए बुढाले कमाएको थिएन, के गर्नु, कि आमाले कमायो कि छोराले कमायो कि छोरीले कमायो होइन।
यो सुन तपाईँले लाउनु भएको छ नि सुन, यो सुन छोराले दिएको हो?
हजुर हजुर हो। अच्छा भाइ,
हो कि होइन?
तर होइन नि, यो सुन होइन, होइन, यो जस्ट त्यो उसको लागि मात्र, सजावटको लागि।
होइन, सुनभन्दा कम छैन, धन्यवाद तपाईँलाई।
अब त छोरालाई कमाएर लगाइदिएला नि बाबु।
कमाएर त लगाइदिइहाल्छु नि आमा, एक दिन टाइम त आइहाल्छ नि होइन, कमाएपछि।
स्टुडियो पनि भर्खर खोलेका छन्, एकदम राम्रो पनि हुँदैछ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हस् बाबु।
Thank you so much. अब कसको कसको को परिवार हुनुहुन्छ? खोइ यता हुनुहुन्छ, तपाईँको कोही हुनुहुन्छ?
कोही पनि छैन अहिले।
हामी छौँ नि।
हाम्रो ए फ्यामिली, यसको फ्यामिली म, मेरो फ्यामिली हो, अनि हाम्रो फ्यामिली सबैजना।
म चाहिँ ड्याडी दाई, उहाँ चाहिँ हाम्रो अङ्कल, हुनुहुन्छ।
तपाईँको कोही आउनु भएको छ?
जानुभयो मम्मी त्यो हस्पिटल जानुपर्ने थियो काम, त्यही भएर।
ओके, फाइनली तपाईँहरूको सबैको त भएन, तर जतिको भयो एकदमै रमाइलो।
अब मम्मी, अब
मेरो मम्मी चाहिँ बाहिर हुनुहुन्छ होइन, अनि अहिले आउनु सक्नु भएन है, अनि सबैको फ्यामिलीसँग भेट्न सक्नु भएन, पछि मम्मी आउनुहुन्छ अनि फेरि भेट्नुहुन्छ क्या। त्यही भएर अहिले चाहिँ मेरो मम्मीको लागि होइन, I miss you mummy, I love you mummy.
I love you my darling mummy.
Love you, auntie. We miss you.
Yes.
Okay, thank you so much. तपाईँहरूको फर the first time यति धेरै रमाइलो परिवारसँग कुराकानी गर्न पाइयो, साँच्चीकै रमाइलो हुँदो रहेछ। सुरु सुरुमा केही नरमाइलो, केही दुःख भए पनि अहिले चाहिँ एकदम ह्याप्पी हुनुहुँदो रहेछ। अब यो मम्मीहरूको ह्याप्पिनेसलाई चाहिँ अझै कसरी बढाउँदै लाने भन्ने सोच गर्नुभएको छ?
अब अझै त्यही डल्लेले भनिहाल्यो, अब अझै राम्रो काम गर्ने, अझै अब मम्मीलाई प्लस अब सबै मम्मी ड्याडी, सबैको मम्मी ड्याडीलाई हँसाउने।
तपाईँ के भन्नुहुन्छ?
अझै हामी मेहनत गर्छौँ होइन, यसरी नै साथ दिइराख्नु होला हाम्रो दर्शकबिनहरू नि। अहिले हामी जहाँ छौँ हजुरकै उसले हो नि, लाइक हाम्रो उनी होइन के भने होइन ऊ हो भने मैले। धन्यवाद।
तपाईँ के भन्नुहुन्छ?
त्यही हो, हामीलाई साथ दिइराख्नुहोस्, यसरी नै सपोर्ट गर्दै जानुहोस्, माया गर्दै जानुहोस् होइन। हामी यसरी नयाँ नयाँ भिडियोहरू दिनेछौँ तपाईँहरूलाई। अनि होइन,
म के भन्छु भने यसरी साथ दिँदै जानुहोस् होइन। हाम्रो एउटा मात्रै स्टुडियो होइन, ठाउँ ठाउँमा धेरै स्टुडियो खोल्छौँ, शाखा प्रशाखा के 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 खोल्छौँ हामी। त्यही हो, राम्रोसँग सपोर्ट गरिदिनुहोस्, हामी अझै राम्रो नाच्ने गर्छौँ, राम्रो राम्रो भिडियो निकाल्ने गर्छौँ। त्यही हो।
त्यही हो, हामीलाई साथ दिनुहोस्, हामीलाई आँट बढाउनुहोस् होइन, अनि साहस पनि दिनुहोस्। हामी चाहिँ यसरी नै अगाडि बढ्नेछौँ अनि तपाईँहरूलाई रमाइलो रमाइलो भिडियोहरू दिइरहनेछौँ।
ओके, तपाईँ चाहिँ उहाँको भाइ हो?
दाइ
हुन त दाइ हो, तर यस्तो हेर्दाखेरि भाइ देख्छ।
फरक पऱ्यो त यो।
धेरै। हुन चाहिँ उयो भाइ हो, तर दाइ चाहिँ म होइन, तर भाइ देख्छु क्या म चाहिँ।
पक्कै पनि ह्याप्पी हुनुहुन्छ होला होइन? के भन्न चाहनुहुन्छ यो कार्टुन क्रुज यति छोटो समयको उन्नति प्रगति छ?
हजुर,
के भन्न चाहनुहुन्छ टिमलाई?
तिमीलाई सबभन्दा पहिले चाहिँ मलाई दाइहरूले तान्नुभयो, क्रुमा राख्नुभयो होइन।
तपाईँ पनि अहिले आउनु भएको छ?
नयाँ मेम्बर।
ए ओके,
त्यही भएर म दाइहरूलाई
तान्नु सबले
के भन्नुभयो? साजन शाह चौहान
दाइलाई एकदमै होइन मनैदेखि हृदयदेखि होइन thank you दाइ होइन, ग्रुपलाई नै thank you दाइ भन्छु।
यो केटा होइन, यो केटी हो, मेरो दिदी हो, यो धेरै लजाउँछ।
इन्टरभ्यू दिने बेला नि तजान कजा गर्छ भने अब
डर त लागिहाल्छ नि सुरु सुरुमा। अनि
उहाँले धेरै फेस गरिसक्नु भयो। तपाईँ के भन्नुहुन्छ?
म यही भन्छु, अब के भन्ने।
अब चाहिँ हाम्रो अब पुरानो, पहिला हाम्रो कार्टुन्सको पुरानो मेम्बर थियो नि त, अब जुन हाम्रो चेन्ज हुँदै चेन्ज हुँदै गएर नि त, अनि ऊ चाहिँ अब ऊ हामी म राम अनि ऊ चाहिँ फर्स्ट ब्याच हो क्या हामी कार्टुन्सको।
रियुनियन भयो तपाईँहरूको?
अघि दुईजना आएको थियो, दुईजना चाहिँ गइसक्यो होइन,
पनि गइसक्यो क्या?
अहिले गइसक्यो। अब अहिले चाहिँ ऊ
सफलताको एकदम
यता माइक छ।
जहाँ अहिले कार्टुन्स क्रू पुगिरहेको छ होइन, अब त्यहाँभन्दा धेरै माथि पुगोस्, यही छ।
यति समय चाहिँ किन हराउनु भएको थियो तपाईँ?
भिडियोमा भइरहेको छ, दिलको भित्तामा छ, नाइ मलाई थाहा छैन।
अपकमिङमा नि आउनु बाँकी छ है।
बिस्तारै बिस्तारै।
Okay, thank you so much सरोज। अन्त्यमा यो भर्खर खोल्नु भएको छ, एकदम कङ्ग्रेचुलेसन्स तपाईँहरूको टिमलाई, एकदम राम्रो गरिरहनु भएको छ, युट्युबमा पनि एकदम राम्रो भइरहेछ। सरोज, आश्मा लगायत सम्पूर्ण टिमलाई एकदम बधाई छ। अब यो स्टुडियोलाई कसरी अगाडि बढाउने, यहाँ कतिसम्म विद्यार्थीहरू आउन सक्छन्, फी के छ, कति कति समय छ?
हजुर, अब फर्स्ट हामीले स्टुडियो खोल्दा चाहिँ हामीले अब त्यस्तो सिकाउने भनेर खोलेको थिएनौँ। मेन चाहिँ अब हामीलाई प्र्याक्टिस गर्ने ठाउँ चाहिरहेको थियो कि अब अरूको ठाउँमा गर्दा गर्दा अलिक गाह्रो हुने रहेछ क्या, भनेको बेला टाइम नपाउने। तर त्यतिन्जेल पनि हामीलाई अब उता क्रिएसन एन्ड फिटनेस सेन्टर हाँडीगाउँमा अब ज्यामलामा दाई हुनुहुन्थ्यो होइन, उहाँले जस एक वर्षसम्म हामीलाई प्र्याक्टिस गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अनि अब हामीलाई पनि आफ्नो स्टुडियो चाहिरहेको थियो, अलिकति अझै अगाडि बढ्नु छ, अझै अगाडि केही गर्नु छ भने चाहिँ एउटा आफ्नो घर जस्तो हुनुपर्छ, जहाँ अब सबै धेरै टाइम बिताउन पाउनु पऱ्यो, त्यसपछि सबैले आफ्नो सोच्ने फ्रिडम चाहियो नि त।
त्यो चाहिँ अलिक कम थियो क्या त्यहाँनिर। अब 3 घन्टा मात्रै भेट्थ्यो, 3 घन्टापछि अब आफ्नो घर टाढा टाढा हुन्थ्यो, जानु पर्थ्यो नि त। अहिले अब आफ्नो स्टुडियो छ, अब दिनभरि रातिसम्म यहीँ बसिन्छ, प्लानिङ गरिन्छ होइन, एकदम खुसी लाग्छ। अब यो स्टुडियो गर्दा फर्स्ट टाइम हाम्रो फ्यामिली पनि फर्स्ट टाइम भेटेको छ नि त, सबभन्दा ठुलो कुरो त्यही हो कि अब फ्यामिलीलाई खुसी लागेको छ भने के को लागि गरेको होइन, आफ्नो फ्यामिली खुसी होस् भनेर गरेको थियो नि त हामीले। अब आज खुसी छ, त्योभन्दा ठुलो कुरो त के हुन्छ र हामीलाई।
कति लगानी लाग्यो यसमा?
लगभग त्यस्तै 12 लाख जति लाग्यो हाम्रो।
यो पनि एकदम ठुलो रकम हो। के छ, लोन हो अथवा एकैचोटि क्यास नै भयो कि?
तपाईँहरूलाई जे होस् होइन, अब डान्स सिक्न चाहनुहुन्छ हामीसँग होइन, यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने होइन, जे होस् अब बिस्तारै अब केही सिक्न चाहनुहुन्छ भने चाहिँ आउनुहोस् होइन, एडमिसन ओपनै छ, सामाखुसी कपुरधारा आशीर्वाद कलेज अगाडि आउनुहोस्। यहाँ चाहिँ अहिले बिबोइङ, हाम्रो बिबोइङ अब हाम्रो रामले लिइरहेको छ क्लास, अब मोडर्न डान्स हाम्रो उसले लिइरहेको छ, हिपहपको लागि हामीले ज्ञानु हाम्रो साथी टिचर राखिरहेको छ होइन। आउनुहोस्, राम्रो राम्रो एक्सपिरियन्सवाला टिचरहरू हो, तपाईँहरूलाई राम्रो सिकाउँछ र पछि केही गरेर केही भयो भने अब हामीहरूको भिडियोहरूमा नै हजुरहरूको काम लागिहाल्छ, त्यसैको लागि खोलेको नि त, केही होस् भनेरै खोले हो यो।
Okay, thank you so much. 12 लाखको लगानीमा बनेको स्टुडियोले एक वर्षमै 12 करोड उठाओस् भन्ने मेरो शुभकामना छ। Okay, thank you so much. यो खुसियालीमा नाच्दिने हो कि एकचोटि?